नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सत्तारूढ गठबन्धन बीच मन्त्रालय बाँडफाँडमा लगभग टुङ्गो, बिहिबार मन्त्री परिषद विस्तार गरिँदै। मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको करिब 38 क्विन्टल सुन तस्करी सम्बन्धी मुद्दामा गोरे भनिने चुडामणि उप्रेतीसहित 6 जना जन्मकैद, 48 जनालाई सफाई। सरकारले तितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई बर्खास्त, मन्त्री परिषदको बैठकद्वारा मंगलबार बर्खास्त। लगातार 3 कारोबार दिन घटेको नेप्से सूचकमा मंगलबार भने सुधार। नेप्से सूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुग्यो। सशस्त्र प्रहरीद्वारा झापा, भद्रपुर र मेची नगरबाट लागु औषधसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा भद्रपुरका मिलन गुरुङ र कमल गाउँपालिकाका दिवाना राई। तेह्रथुमका अलैँची किसानहरू परम्परागत भट्टीकै भर पर्दै आधुनिक भट्टी नहुँदा गुणस्तरीय अलैँची उत्पादन हुन सकेन। मोरङको बुढीगङ्गा 4 प्रगति टोल स्थित भित्री सडकमा एक व्यक्ति मृत फेला, मृत्यु हुनेमा चन्देश्वर शर्मा। र धरान 15मा समुदाय प्रहरी साझेदारी कार्यक्रम विस्तार। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धन बीचमा मन्त्रालय बाँडफाँडमा लगभग टुङ्गो लागेको छ। सत्तारूढ दलमा सबैभन्दा ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेसले 8वटा मन्त्रालय पाउने भएको छ। त्यस्तै माओवादी केन्द्रले 5, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले समान 4-4वटा मन्त्रालय पाउने टुङ्गो लागेको जनाइएको छ। मंगलबार बिहान सत्तारूढ दलका शीर्षस्थ नेताहरू बसेर मन्त्रालयको टुङ्गो लगाएका हुन्। भागभण्डा अनुसार आज कसले कुन मन्त्रालय पाउने भन्ने अन्तिम टुङ्गो लाग्नेछ भने घटस्थापनाको दिन अर्थात् भोलि मन्त्री परिषद विस्तार गर्ने तयारी गरिएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले 2 पटक मन्त्री परिषद विस्तार गरिसक्नु भएको छ। उहाँ 29 असारमा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। काङ्ग्रेसले अब सञ्चार सहितका अन्य 5वटा मन्त्रालय लिने टुङ्गो लागेको हो। जसपाले भौतिक पूर्वाधार, सङ्घीय मामिला तथा सामान्य प्रशासन, वन र कृषि तथा पशुपक्षी मन्त्रालय पाउने लगभग टुङ्गो लागेको बताइएको छ। एकीकृत समाजवादीले बिहिबार शपथ अघि मात्र मन्त्रीहरूको टुङ्गो लगाउने बताएको छ। मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको करिब 38 क्विन्टल सुन तस्करी सम्बन्धी मुद्दामा गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई जन्मकैद फैसला सुनाएको छ। 48 जनालाई सफाई दिएको छ। न्यायाधीश भरत लम्सालको इजलासले 8 जना प्रतिवादीलाई दोषी ठहर गर्दै भिन्दा भिन्दै सजाय तोकेको छ। एकजनालाई 3 वर्ष र अर्का एकजनालाई 6 महिना कैद सजायको फैसला भएको अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले बताउनुभयो। गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, कृष्ण भनिने नरेन्द्र कार्की र भोजे मामा भनिने भोजराज भण्डारीलाई जन्मकैदको फैसला सुनाएको हो। अपहरण तथा शरीर बन्धक मुद्दामा गोरेको कसुर कायम भएको छ। धमलाका अनुसार यसको सजाय निर्धारणका लागि पुनः पेश गरिनेछ। मुद्दाका प्रतिवादीमध्ये भारतीय नागरिक राजन कुमारलाई 3 वर्ष र माधव भनिने मदन घिमिरेलाई 6 महिना कैद सजायको फैसला भएको अदालतका श्रेष्ठदार टिकेन्द्र वीरजङ राणाले बताउनुभयो। मुद्दाका 77 जनालाई प्रतिवादी बनाइएको थियो। प्रतिवादीमध्ये उच्च प्रहरी अधिकारी र गोरेकी पत्नी निरु भनिने नर्मदा खरेल सहित 48 जनाले सफाई पाएको जानकारी राणाले दिनुभयो। मुद्दामा नेपाल प्रहरीका पूर्व डीआईजी गोविन्द प्रसाद निरौला, एसएसपी श्याम बहादुर खत्री, दिवेश लोहनी, डीएसपीहरू सञ्जय बहादुर राउत, प्रजित केसी, सही बालकृष्ण सञ्जय लगायतका प्रहरी कर्मचारीलाई प्रतिवादी बनाइएको थियो। सरकारले तितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई बर्खास्त गरेको छ। पूर्व न्यायाधीश अनन्तराज डुम्रे नेतृत्वको जाँचबुझ समितिको सिफारिस अनुसार ढुङ्गानालाई मन्त्री परिषद बैठकले मंगलबार बर्खास्त गरेको हो। ढुङ्गानाले धितोपत्रको भित्री कारोबार तथा धितोपत्र व्यवसाय गरी बोर्डलाई हानि नोक्सानी पुर्याएको आरोप लागेको थियो। छानबिन समितिले बोर्डको हित र पुँजी बजारको विकास विपरीत हुने गरी पदीय आचरण विपरीत काम कारवाही गरेको भन्ने सम्बन्धमा जाँचबुझ गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न गत भदौ 16 गतेको मन्त्री परिषद बैठकले जाँचबुझ समिति गठन गरेको थियो। बोर्डका अध्यक्ष ढुङ्गानामाथि सर्वोत्तम सिमेन्टको संस्थापक सेयर छोरीको नाममा खरिद गरेको आरोप छ। ढुङ्गानाले भने सेयर बजारमा सूचीकृत भई नसकेको कम्पनी बोर्डको नियमनभित्र नपर्ने र विवाहित छोरीले नै खरिद गरेकाले कानुन विपरीत कुनै कार्य नभएको दावी गर्दै आएका थिए। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7 को उपदफा 7 र नेपाल धितोपत्र बोर्ड सम्बन्धी नियमावली 2064 को नियम 11 बमोजिम गठित समितिले अर्थमन्त्री समक्ष प्रतिवेदन पेश गरेको थियो। लगातार 3 कारोबारका दिन घटेको नेप्से सूचकमा मंगलबार भने सुधार देखिएको छ। नेप्से सूचक 1.5% भन्दा धेरैले बढ्दा कारोबार रकम भने 3 अर्ब रुपैयाँ भन्दा तल झरेको छ। यस दिन नेप्से सूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 7.04 अङ्कले बढेको छ। सोमबार 3 अर्ब माथिको सेयर कारोबार भएकोमा मंगलबार कारोबार रकम 3 अर्ब तल झरेको छ। यस दिन 2 अर्ब 99 करोड 68 लाख 19,683 रुपैयाँ बराबरको 58,42,135 किता सेयर कारोबार भएको छ। मंगलबार कारोबारमा आएका 7 कम्पनीको सेयर सर्किट लेभलमा कारोबार भएको छ। Multipurpose finance, Samata micro finance, Himalayan power पार्टनरको share मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ। यस दिन कारोबारमा आएका 13 उपसमूहमा व्यापार उपसमूह बाहेक अन्य 12वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सशस्त्र प्रहरीले झापा, भद्रपुर र मेची नगरबाट लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट पृथ्वी नगरले सोमबार बेलुका भद्रपुर नगरपालिका 3बाट बिर्तामोड नगरपालिका 10 सैनिक मोड निवासी 44 वर्षीय मिलन गुरुङलाई लागु औषध र विदेशी रकम सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। भारतबाट नेपालतर्फ लुकीछिपी आउने क्रममा सशस्त्र प्रहरीले सीमामा रोकेर चेक जाँच गर्दा गुरुङको साथबाट स्कोफ कफ सिरप 42 बोतल, नाइट्रिजिपाम ट्याब 100वटा र विभिन्न 10 मुलुकका विदेशी रकम फेला पारेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण झापाका डीएसपी प्रेम बहादुर भण्डारीले जानकारी दिनुभयो। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सतीघट्टाले मेचीनगर नगरपालिका 7 स्थित मेची पुल मुनिबाट पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका घर भई हाल झापाको कमल गाउँपालिका 6 निवासी 19 वर्षीय दिवाना राईलाई ब्राउन सुगरसहित पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ लुकीछिपी आउँदै गरेको अवस्थामा प्रहरीलाई शङ्का लागि चेक जाँच गर्दा 3 ग्राम ब्राउन सुगर बरामद गरिएको डीएसपी भण्डारीले जानकारी दिनुभयो। तेह्रथुमका अलैँची किसानहरू परम्परागत भट्टीकै भर पर्दै आएका छन्। अलैँची खेतीको विस्तार भइरहँदा पनि यहाँका किसानहरू अझै परम्परागत भट्टीकै भर पर्नु परेको हो। कृषकहरूले आधुनिक भट्टीको प्रयोग नगर्दा गुणस्तरीय अलैँची उत्पादन गर्न सकेका छैनन्। अलैँची खेती यहाँका किसानको मुख्य आम्दानीको स्रोत भए पनि प्रविधिसँग जोडिन नसक्दा बजार मूल्यभन्दा कम रुपैयाँमा बिक्री गर्न बाध्य बन्दै आएका छन्। किसानले 5 रोपनीदेखि 50 रोपनीसम्म अलैँची खेती गर्दै आएका जिल्लाको साविकका इवा, ह्याकु, सङ्क्रान्ति, खाम्लालुङ, सम्दु, इसिबु, ओयाकजुङ, जलजले, सिमले, मोराहाङ, श्रीजुङ, पौठाक, आङबुङ, जिरिखिम्ती, सोल्मा, सुङनाम, फुलेक, दागपा, बसन्तपुर, सुदाप, आङदिम लगायतका बगानको रूपमा अलैँची खेती विस्तार भएको छ। तेह्रथुममा 723 हेक्टरमा अलैँचीको खेती हुँदै आएको छ। मोरङको बुढीगङ्गा 4 प्रगति टोल स्थित भित्री सडकमा एक व्यक्ति मृत फेला परेका छन्। मृत्यु हुनेमा सोही ठाउँका वर्ष 35 का चन्देश्वर शर्मा रहेको प्रहरीले जनाएको छ। उनको शव सडकको छेउमा रहेको नालीमा घोप्टो परेको अवस्थामा हिजो बिहान 11:30 बजे फेला परेको हो। घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय नेमुवाबाट प्रहरी टोली घटनास्थल पुगेको छ। सिराहाको गोलबजार नगरपालिकामा असोज 15 र 16 गते भएको तेस्रो गोलबजार उपप्रमुख राष्ट्रिय कराते प्रतियोगितामा धरान तेस्रो भएको छ। धरानले तेस्रो स्थान हासिल गर्दै नगद 15,000 रुपैयाँसहित सिल र प्रमाणपत्र हात पारेको छ। सोमबार धरान उपमहानगरपालिकाका मेयर तिलक राईलाई तेस्रो भएको जनाउँदै सिल र प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। सुनसरी जिल्ला कराते सङ्घका अध्यक्ष कुबेर राईका अनुसार प्रतियोगितामा पुरुषतर्फको कातामा पुरुषतर्फ विवेक राई प्रथम भए भने महिलातर्फ रेणु राई तेस्रो भइन्। पुरुषतर्फ 60 केजी तौल समूहमा सन्तोष शर्मा प्रथम हुँदै उत्कृष्ट खेलाडी समेत घोषित भए। पुरुषतर्फ 67 केजी तौल समूहमा रोहित बास्कोटा प्रथम भए भने महिलातर्फ 55 केजी तौल समूहमा रेणु राई दोस्रो भइन्। 60 केजी तौल समूहमा रिया राई र 68 केजी तौल समूहमा जेनिसा राई दोस्रो भए। यसैगरी 50 केजी तौल समूहमा रविन मगर, 30 केजी तौल समूहमा पिसिएस विक, 35 केजी तौल समूहमा अनिसा तामाङले तेस्रो स्थानमा चित्त बुझाएका छन्। चाडबाड नजिकिँदै गर्दा हुन सक्ने चोरी, लुटपाट, लागु औषध ओसार पसार र आपराधिक गतिविधिलाई नियन्त्रण गर्न हर प्रहर गाउँ नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ धरान 15मा समुदाय प्रहरी साझेदारी कार्यक्रम विस्तार गरिएको छ। धरान 15 स्थित अस्थायी प्रहरी चौकीको आयोजनामा असोज 16 गते छथरे भवनमा समुदायमा आधारित अन्तर्क्रिया सम्पन्न गरेको छ। अन्तर्क्रियामा अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक गजेन्द्र तामाङले धरानमा लागू पदार्थ ओसार प्रसार र सेवनकर्ताहरूको ठूलो सञ्जाल रहेकाले यसलाई समयमा रोकथाम गर्न नसके आगामी 10 वर्षमा युवा पुस्ता ठूलो दुर्घटनामा पर्ने बताउनुभयो। स्थानीय टोल विकास संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको उक्त भेलाबाट 15 नम्बर वडा सदस्य निरुमाया विकको संयोजकत्वमा 13 सदस्यीय समुदाय प्रहरी साझेदारी समन्वय समिति गठन गरिएको थियो। समितिले धरान 15 दिपेन्द्र बस्तीमाथि पिण्डेश्वरी चोक, एभरेस्ट लाइन, शिवगङ्गा बस्ती, निराजन बस्ती, निशान मार्ग, लाजेसा पथका स्थानमा समन्वय गर्ने बताएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सत्तारूढ गठबन्धन बीच मन्त्रालय बाँडफाँडमा लगभग टुङ्गो, बिहिबार मन्त्री परिषद विस्तार गरिँदै। मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको करिब 38 क्विन्टल सुन तस्करी सम्बन्धी मुद्दामा गोरे भनिने चुडामणि उप्रेतीसहित 6 जना जन्मकैद, 48 जनालाई सफाई। सरकारले तितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई बर्खास्त, मन्त्री परिषदको बैठकद्वारा मंगलबार बर्खास्त। लगातार 3 कारोबार दिन घटेको नेप्से सूचकमा मंगलबार भने सुधार, नेप्से सूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुग्यो। सशस्त्र प्रहरीद्वारा झापा, भद्रपुर र मेची नगरबाट लागु औषधसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा भद्रपुरका मिलन गुरुङ र कमल गाउँपालिकाका दिवाना राई। तेह्रथुमका अलैँची किसानहरू परम्परागत भट्टीकै भर पर्दै आधुनिक भट्टी नहुँदा गुणस्तरीय अलैँची उत्पादन हुन सकेन। मोरङको बुढीगङ्गा 4 प्रगति टोल स्थित भित्री सडकमा एक व्यक्ति मृत फेला, मृत्यु हुनेमा चन्देश्वर शर्मा। र धरान 15मा समुदाय प्रहरी साझेदारी कार्यक्रम विस्तार। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।